इलेक्ट्रिसियन काम गर्नुहुन्छ, यस्तो बिजुलीको कामहरू गर्नुहुन्छ भने चाहिँ अनिवार्य यो चाहिँ तपाईँहरूले किनेर राख्नुहोला र युज गर्नुहोला। कसरी गर्ने युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई म यो पेन टेस्टरको बारेमा देखाउन गइरहेको छु, केमा चाहिँ युज हुन्छ भन्ने बारे म तपाईँहरूलाई पुरा टोटली ट्युटोरियल भिडियो मार्फत देखाउन गइरहेको छु र तपाईँहरूले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला है। पेन टेस्टरले चाहिँ यो चाहिँ पेन टेस्टर हो र यसले कसरी काम गर्छ र केमा युज गरिन्छ भन्ने बारे चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु र यो भिडियो तपाईँहरूले सुरुदेखि लास्टसम्म हेर्नुहोला है। तपाईँहरूलाई इक्जाम्पल म यो यस्तो छ, यहाँ कराइरहेको छ। अब यो मैले चाहिँ स्विच बन्द गरिसकेपछि यो कराउँदैन, यहाँभित्र मतलब यता पावर बन्द गर्यो यो जाँदैन। अनि तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ अन गर्नुभयो भने चाहिँ हेर्नु यसरी चाहिँ यसले पावर डिटेक्ट गर्छ। यदि यहाँ पावर छ छैन भन्ने कुरो तपाईँहरूले यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब फेरि बन्द गर्यो, बन्द गरिसकेपछि छैन, अब यो पावर छैन। अनि यस्तै चाहिँ तपाईँहरूको मेन प्यानलबाट चाहिँ तपाईँहरूको यहाँ पावर आएको छ छैन भन्ने कुरो तपाईँहरूले यसरी नै थाहा पाउन सक्नुहुन्छ। यदि त्यो प्यानलबाट तपाईँको ट्याप बन्द छ भने यसरी चेक गर्नुभयो भने थाहा हुन्छ कि तपाईँको पावर आएको छैन। र यसरी नै यो किनेर चाहिँ तपाईँहरूको आफ्नो सेफ्टीको लागि पनि उ गर्न सक्नुहुन्छ। र मेन चाहिँ यो तपाईँहरूको कुनै पनि अब यस्तो मेसिनहरू यदि यस्तो बाहिर पावरहरू लिक हुन्छ भने पनि यसले पावर डिटेक्ट गर्छ। यदि पावरहरू लिक छ भने पनि यसले गर्छ। यसरी चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अनि यो पावरहरू कतै यस्तो कन्टेनरतिर अथवा चाहिँ त्यो कुनै बाहिर यस्तो बडीमा पावरहरू लिक छ छैन भन्ने कुरो नै यसले चेक गर्न सक्नुहुन्छ। यसरी यदि पावर छैन यो ठिक छ, सेफ छ। यदि पावर छ भने तपाईँको यो एरियामा चाहिँ तपाईँको पावर छ, त्यसो भएर चाहिँ यसले पुरा यो एरिया चाहिँ तपाईँको पावर छ। यसरी चाहिँ हेर्नु, यसो गर्नुभयो यो एरिया चाहिँ यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अब त्यही हो, तपाईँलाई मैले भनिसकेँ, पेन टेस्टर हो। Pen tester, electric pen tester बाहिर मार्केटमा पाउँछ। त्यो हार्डवेयर सपमा, इलेक्ट्रिकल सपहरूमा चाहिँ यसको फिक्स प्राइस भनेको चाहिँ सिर्फ $2 हो। र किनेर चाहिँ तपाईँहरूले अब यस्तो इलेक्ट्रिक सम्बन्धी काम गर्न सक्नुहुन्छ, काम गर्नुहुन्छ भने चाहिँ तपाईँले यो इलेक्ट्रिसियन काम गर्नुहुन्छ, यस्तो बिजुलीको कामहरू गर्नुहुन्छ भने चाहिँ अनिवार्य यो चाहिँ तपाईँहरूले किनेर राख्नुहोला र युज गर्नुहोला। किनभने अब कतिपय ठाउँमा तपाईँले यसरी हात पक्र्नुभन्दा नि पहिले यसले चेक गर्नुभयो भने तपाईँ सेफ हुनुहुन्छ। यदि त्यो पहिले यो तपाईँ कहाँ काम गर्नुहुन्छ यो एरियामा चाहिँ तपाईँ पुरा चाहिँ यसरी चेक गर्नुहोस्, यस्तो प्यानलहरूमा चाहिँ ठिक छ कि छैन, यस्तो प्यानलहरूमा यो बाहिर पावर आएर लिक छ कि छैन। तपाईँले यहाँ हात हाल्नुभयो भने तपाईँ पावर छ भने तपाईँ चाहिँ डेन्जरस पनि हुन सक्नुहुन्छ। यसैले चाहिँ पहिले यसरी चेक गर्नुहोस्, ठिक छ, ओके तपाईँ काम गर्नुहोस्। यसो हेर्नुहोस्, यो पावर चाहिँ यो भित्र नजिक छ पावर, र यहाँ चाहिँ तपाईँले पावर बन्द नगरेसम्म तपाईँ काम गर्न सक्नुहुन्न। त्यस्तै यता पनि तपाईँले हेर्नुहोस्, यो लाइट पनि तपाईँको यहाँ छ हेर्नुहोस्, यो लाइट अहिले पावर छैन। अब मैले अन गरिदिएँ, ब्रेकर अन गरिदिएँ, लाइट आयो। आएपछि हेर्नुहोस् तपाईँको यो पावर चाहिँ यो एरियामा, तपाईँ यो पावर एरियामा चाहिँ लाइट स्विच बन्द नगरिकन तपाईँ काम गर्न सक्नुहुन्न। यस्तो चाहिँ हेर्नुहोस्, बन्द गर्नुभयो, अब तपाईँको पावर छैन, सेफ हुनुहुन्छ तपाईँ। गएर चाहिँ तपाईँको यो एरिया लाइट काम गर्न सक्नुहुन्छ। र अब मैले फेरि अन गरिदिएँ, यो एरियामा चाहिँ यसरी चाहिँ तपाईँ कुनै पनिमा चाहिँ पहिले पावर चेक गर्नुहोस् यो टेस्टरले, त्यस पछाडि काम गर्नुहोस्। हस् त, धन्यवाद। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्यो, तपाईँले राम्रो लागेको खण्डमा चाहिँ आफ्नो सोसियल मिडियातिर तपाईँ सेयर गर्न सक्नुहुन्छ र अरूलाई पनि जानकारी गराउन सक्नुहुन्छ। यतिसम्म आफ्नो टाइम निकालेर भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।